के छ फिजारी एसा के अरे?
सो हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। यदि राजन थापा भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। आज चाहिँ हामी मामा भान्जा भएर यता दौवा जाँदैछौँ। हामी चाहिँ मोरे भन्ने ठाउँमै छौँ। तपाईँले भ्लगहरू हेरिराख्नु भएको छ। अनि यता मामा पनि रेडी हुनुहुन्छ, उता माइजू हुनुहुन्छ, यता दाइ चाहिँ बस्नुहुन्छ, पहिला पनि जानुभएको अरे होइन। अब चाहिँ हाम्रो मामा भान्जाको यात्रा हुन्छ, तपाईँहरूलाई पनि म देखाउँछु उतैतिर। अनि आज हामी जान्छौँ, आज नै हाम्रो घर जाने पनि व्यवस्था छ, घरतिर पनि जानुपर्ने हुन्छ। र बिहानको समयमा टक्क मामा भान्जा भएर हामी जाँदैछौँ। त्यो साथीहरू भने म चाहिँ मामाहरूसँग हिँडिरहेको छु। यो चाहिँ दौवाको स्कुल होइन मामा?
यही यो सबैकै वर्षसम्म
नाइस, राम्रो रहेछ, एकदम राम्रो ठाउँ रहेछ यार यो दौवा भन्ने ठाउँ त। यस्तो के एक लाइनमा यता पनि घर यता पनि घर, टक्क सम्म। ओ नाइस, यस्तो चोर रहेछ यहाँ फेरि। प्रतीक्षालयहरू पनि थुप्रै रहेछ। मामाले फेरि खासै कानले पनि सुन्नु हुँदैन नि त। वा कस्तो राम्रो मन्दिर रहेछ यहाँ, चाहिँ शिवकै मन्दिर होला। आहा कस्तो राम्रो ठाउँ यार, मासतिर घरहरू राम्रो राम्रो राम्रो।
अब यही घुम्नु यसो घुमाउँदा कहाँ जाने हेल्थ बस्छ यही हो। यहाँ त उता के जाने र अब
यता अगाडि कहाँ गइन्छ? यता।
यता यता त अलि परसम्म धोइसक्यो, उता बाटो झऱ्यो खर्ची गइन्छ हेर्नु।
ए
यता
बिस्तारै झर्नु।
यता त धेरै भयो, कुखुरी देउराले झर्छ कि यो बाटो त
ए ए राम्रो रहेछ ठाउँ। खोला बाटो उहाँ टङ्की बनेको, ओ त्यो टङ्की रहेछ। यो दौवा भन्छ यसलाई, दौवा। मरे भनेको तपाईँको गाउँ। ए
त्यो सुब्दारहरूको घर भनेको थिएँ नि मैले।
दौवाको हेडपोस्ट रहेछ यो चाहिँ। जे होस् यतातिर रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ चाहिँ। के को बुटो कति ठुलो रहेछ। गाउँ त माथिसम्मै रहेछ, उहाँसम्म रहेछ गाउँ।
होइन, त्यो लेख उतै परसम्म छ गाउँ त, बाटो पनि जान्छ त्यहाँ हुँदै जाने हो, गाडी जान्छ
ए
उताबाट आउँछ, उता यहीँबाट जान्छ गाडी, त्यो परबाट
भवन कोही बन्दै पनि रहेछ। यस यतातिर यो मरे भन्दा पनि अझै यता दौवा भन्ने साइड राम्रो रहेछ कि। यता पनि घर यता पनि घर, बिचमा बारी पनि उस्तै राम्रो। आउँदाखेरि मैले फेरि भलग मोबाइल देखेँ भलग चाहिँ अलि बनाउन देखाउन पाइनँ। जाँदाखेरि कस्तो आउँछ यस्तो यतापट्टि एउटा काम चर्केछ, त्यही पनि अब कस्तो आउँछ म हजुरहरूलाई देखाउँछु। जाम उतै चोरतिर जाम।
उतै बाटो भएका हुन्छन् क्या।
अँ
यो दुइटा कोही नभएको भए कि छ पहिले छ के हो?
कसको? मेरो छैन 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 छैन।
छै के छैन, हुँदैन भए खोजौँला।
गाउँ यतै राम्रो रहेछ के रे, यतै खोज्ने हो कि?
होइन, गाउँ त आइरहँला भन्ने जस्तो छ।
अँ मामा रमाइलो मामा भन्नुहुन्छ कि फेरि हाम्रो मामा भन्छ फेरि एकदमै रमाइलो कुराहरू हुन्छ। सो गाइज अब हामी फर्किन्छौँ। म फर्किने बेलामा तपाईँलाई देखाउँछु। हुन त यताबाट घाम लागिरहेछ, त्यही पनि म तपाईँहरूलाई देखाउँछु है त।
यहीँबाट फर्कनु,
यो दौवाको गाउँ के कस्तो हुन्छ। यतातिर घरहरू रहेछ कि मासतिर पनि। अनि त्यही
घर बस्ने, घाँस काट्न नसक्ने हो क्या, सबै घर बस्ने, घर वरिपरि काम गर्ने, उता अन्त घाँस काट्न ओर्न नजाने। बरु त्यहाँ यसो गरिबहरूलाई एउटा मुठो घाँस ल्याइदिए भन्ने ल्याउँछन् नै
छैनन्, कोही पनि मान्छे छैनन्।
छैनन्। हामीलाई ल्याइदिन्छन् के अरे, तर एक खेप ल्याएर 100 भन्छन् घाँस काटेर।
हजुर मामाले भन्नुहुन्छ कि आमाहरूलाई, हजुर
हो, 6वटा 7वटा मुठो ल्याउँछन्, 100 ल्याउँछन्।
ए आमालाई चाहिँ घाँस काट्न नकटाउनु भन्नुहुन्छ। बस्नु फेर्किन्छ बिस्तारै।
छन् हेर्नुहोस्, काम गर्ने मान्छे। तिमीलाई फेरि खाना पनि दिनु पर्यो।
हजुर। सो गाइज, यहाँ पनि राम्रो ठाउँ रहेछ है। जे होस् हेरियो, रमाइलो भयो। दौवा भन्ने ठाउँ चाहिँ अझै दामी रहेछ कि यता मोरेतिर भन्दा पनि। यतातिरको टक्क घरहरू अनि मन्दिर रहेछ।
राम्रो छ
जय शिवशङ्कर, रक्षा गर्नु होला। अनि पक्की पक्की घर बनेको।
बाटोघाटो पनि राम्रो छ हेर्नु न, यस्तो बेला सबै सरकारले दिएको। स्कुल पनि राम्रो छ, यो स्कुल जम्मा घेरेको छ हेर्नु।
त्यही त नि, स्कुल पनि राम्रो रहेछ, ग्राउन्ड बन्दै रहेछ। टक्क घाम पर्यो होला, त्यही पनि म हजुरहरूलाई देखाइहाल्छु नि। अब कति यतैतिरबाट हुनुहुन्छ।
यो आएर सबै खिचेर लाने जस्तो छ।
त्यही त नि।
खिच्ने हो भने त के रोक्नु के एकछिन उम्रिनु क्या।
होइन होइन, ठिक छ ठिक छ। पसलहरू रहेछ यहाँ टक्क। गाउँ चाहिँ एकदमै राम्रो रहेछ यो दौवा भन्ने ठाउँ पनि है। जे होस् हेर्न लायक रहेछ क्या। टक्क सम्म के सम्म ठाउँ यस्तो। यो ठाउँमा टक्क यता पनि पहाड छ, यता पनि पहाड छ।
त्यहाँ ठुल्ठुला मान्छे थिए हेर्नु, जम्मै छोडेर बगानी गरेर बस्छ।
हजुर, त्यही त।
गिट्ठा यहीँ थिए, रुमाल यहीँ थिए,
बारी पनि कति राम्रो। यहाँ ठुलो पोखरा भन्दो रहेछ, यहाँ पोखरो पनि रहेछ राम्रो।
गिट्ठा टिमाल
टक्क यसरी व्यवस्थापन गर्नुभएको रहेछ।
यो पोखरो हो के अरे पानी भरिन्छ बिचारी जम्मै यहीँ छ। को हो बुढा घर हो उहाँ बस्नु,
ए
अहिले त उहाँ बगानी गरेर बसेको।
जौँ रहेछ, जौँ जौँ स्याहार्दै हुनुहुँदो रहेछ। टक्क राम्रो रहेछ ठाउँ, पुरै बारी के है, यताउति घर, टक्क बारी, अल्तिर पल्तिर तलतिर मासतिर घर, राम्रो राम्रो।
राम्रो छ
केराउ लगाउनु भएको रहेछ अलिअलि बारीमा।
खेती आमाले पहिला पहिला मजाले मजाले पनि हुन्छ हुन्थ्यो।
हजुर।
दिया पाल्न छोड्यो पहिला पहिला त मस्तै दिया पाल्ने, प्याउलीको सबै प्याउली
बारी त कति रहेछ कति रहेछ कि यहाँ त, उहीँ माथि माथिसम्म छ त।
जङ्गलहरू।
हेर्नु न कस्तो राम्रो के। बिहान पख आएको नि त हामी, यस्तो राम्रो यस्तो राम्रो, वाउ के। मामालाई जेस गएको केटी चाहिँ यतातिर ठाउँ पनि राम्रो रहेछ मामा, खोज्न पर्यो भनेको।
यता जाने जेरी पोखरा ऊबाट उता
भएर थान रहेछ यो। ए
उहाँको उताबाट उता जेरी
अँ त नि, भारी बोक्न राइन नानी राम्रै रहेछ नि।
यो गाउँमा उकालो घर भने गाउँ घर आयो के अरे।
अँ त्यही त, कस्तो ठुलो बारी रहेछ कि, कस्तो राम्रो ठाउँ। ए है, राम्रो दौवा एकदमै राम्रो ठाउँ रहेछ। यता पनि बारी, यता पनि बारी, मासतिर घर, तलतिर घर। ए वारिपारि हेरो, आँखा झम्का बसो होइन। अब चिने जानेको आफन्तै भएर झम्काउन भएन क्या, नै भने त लप पार्नलाई सजिलो रहेछ कि। ओहो, बिहानै फोनै गर्न पर्ने, के रहेछ कसो गरेछ भन्ने चाहिँ यताउति देखिने।
त्यही यो लेखा पढ
त्यही त नि, राम्रो रहेछ।
त्यही घरको
ए है, यतातिर पनि बारी घर, यतातिर त जोतजात गरेर पनि सकाइसकेछ त, मलसोल फालेर पनि। ए राम्रो रहेछ ठाउँ, गाउँ घुम्यो।
यस्ता घर बनाएको बुझाउनु
अँ पक्की घर बनिया रहेछ नि, एकदमै राम्रो लाग्यो यार मलाई यहाँ माथि त। स्कुल टक्क है, यतातिर पनि बारी घर, कस्तो रमाइलो, कति राम्रो, साह्रै राम्रो, साह्रै राम्रो। अब हामी झर्छौँ, अब खानासाना खान्छौँ।
त्यो मानकोटको स्कुल हो।
ए मानकोट हो? ए अँ देखेँ मामा, हजुर हजुर देखेँ।
ऊ उहाँदेखि ऊ उहाँ त्यो
मानकोटको स्कुल। जे होस् रमाइलो लाग्यो, ठाउँमा आइयो, घुम्यो, बस्यो है, साह्रै रमाइलो राम्रो। अनि सो त्यही हो। अब सबैजनालाई धेरै धेरै धन्यवाद। यताबाट हेर्दै हुनुहुन्छ भने पनि धेरै सम्झना। अब हामी त ओह्रालो झर्दैछौँ आज, अब खानासाना खाएर घर जाने हो। अब त्यहीँ आएको बाटो त हजुरहरूलाई कति देखाऊँ र है। अब त्यही हो। अब दाइ चाहिँ यतातिर आइसक्नु भएको थियो र मैले दाइलाई चाहिँ लिइनँ, फेरि किन दाइलाई छोडेर गएको भन्ने हुनसक्छ नि त। दाइ आइसक्नु भएको थियो अरे। अब बाइकमा पनि अब तिनजना हिँड्न भन्दा पनि अब बाटो पनि अप्ठ्यारो, त्यही भएर पनि। अनि अब मामाले भन्नुहुन्छ अब यतातिर यस्तो बाटो त्यस कस्तो ठाउँ थियो, अब यतातिर अब बाटो कसरी बन्छ होला, बाटै हुन्न होला भनेको हाम्रै पालामा बाटो आयो भन्नुभयो, त्यही भन्नुहुन्छ।
त्यो बाटो त गएको छैन उही। होइन, जाने बाटो भनेको त्यो त प्युठानसम्म गएको छैन।
मामासित रमाइलो हुनुहुन्छ मामा, फेरि जस्तोसित पनि मिल्ने हो कि, केटाकेटीसित पनि मिल्ने, बुढाबुढीसित पनि मिल्ने। 84 वर्ष पुग्नुभयो, अझै जोसिलो हुनुहुन्छ। सो साथीभाइहरू, हामी चाहिँ दौवा भन्ने ठाउँमा पनि पुगेर आइसकेका छौँ। एकदमै राम्रो रहेछ है, कस्तो आनन्द आयो मलाई त। अब हामी एकैछिन बस्छौँ अनि खानासाना खाएर हामी जानुपर्ने हुन्छ आज चाहिँ। यहाँ चना रहेछ यो। अझै यतातिर भन्दा पनि अझै उतातिर अझै ठाउँ चाहिँ बबाल रहेछ कि।
त गीत आए पनि केही हुन्न, नभए यहीँ गीत आउनु बाटा के भन्ने।
यही पनि कि त। अब यहाँ मामाले चाहिँ नाच्न खोज्नु भएको, भजन गिजाएर नाच्न खोज्नुहुन्थ्यो अरे। आज चाहिँ मैले तपाईँहरूलाई देखाउँछु, रमाइलो छौँ कि हामी फेरि सबै।
जाने बेला भइसक्यो भिजो मेरो जाल रुमाल, जाने बेला भइसक्यो भिजो मेरो रुमाल, जाने बेला भइसक्यो भिजो मेरो जाल रुमाल, जाने बेला भइसक्यो भिजो मेरो जाल रुमाल, जाने बेला भइसक्यो भिजो मेरो जाल रुमाल, ने बेला।
ए भजन गाउनु भजन, राम्रो भजन नगाएर
ल फेरि राम्रो भएर।
बुवा
तपाईँ पनि नाच्नु नि त।
जान्दिनँ भान्जा म त।
बुवा भजन गाउनु, भजन बुवा भजन गाउनु, भजन अरे भजन।
ल
डुम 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 डुम।
मैले यहाँनिर कपडा
खै जडु छैन, खै जडु।
पाइसकेँ,
छैन खाइदिए।
ए
जानेका होला हरि हरि जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला हरि हरि जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला। रामको दरबार हरि हरि रामको दरबार, स्वर्ग जाने जतिले छोड घरबार, हरि हरि रामको दरबार, हरि रामको दरबार, स्वर्ग जाने जतिले छोड घरबार।
राम्रो राम्रो राम्रो।
लागि हरि हरि फुल बगाउने नदीले मलाई बगाउ लागि, हरि हरि फुल बगाउने नदीले मलाई बगाउ लागि, हरि हरि फुल बगाउने नदी।
दाइ फेरि यता रुनुभयो अरे।
आँसु आयो अरे।
आँसु आयो। खै यता हेर्नु त, हेर्नु न यता।
दौरा सुरुवाल आफ्ना पहिल्यै भोटो, अर्काका पहिल्यै खबा खिरा आफ्ना पहिल्यै रोटो, जानेका होला हरि हरि जानेका होला, उनै रामलाई थाहा होला, जानेका।
फेरि एकचोटि नाम भनिदियो।
होइन
यो भाइले मेरो पिछा गरेको गरै छोडेको छैन हिजोदेखि। यहाँ आयो न, यहाँ आउनु न, आउनु। झन् भनिरहेको छु त नि, नाम के अरे भनिदियो एकचोटि फेरि अलि ओह्राएर।
आइस अरे
अनि आयुष के सोमबारे कतिमा हो पढ्ने?
सोमबारे। 5मा।
5मा हो। अनि कतिजना छौ 5मा?
14 जना।
14 जना। कति हो नम्बर, रोल नम्बर कति हो?
11।
11मा छ, 14मा 11। ए जस पछाडितिर भए पनि अब चौथा पाँचौँ हुँदो रहेछ न। अनि एउटा गीत गाइदिनु पर्यो उसो भए, जस्तो आउँछ त्यस्तै।
आउन।
ल जुन आउँछ त्यही गाउनै पर्यो क्या।
आउने आउन।
जुन आउँछ उही गा न, ऊ त जान्छ के के गीत आउँछ?
त्यही त नि। अब भ्लगमा ल्याउनु पर्यो भनेको भने गर्ने, अनि गीत त गाउनु पर्यो क्या। ल जे आउँछ त्यही, कि नाच्न पर्यो?
नाच्छ
नाचे
गीत आउने ल, गीत आउने ल।
गीत गाइदिनु अरे, नाच्छन् अरे।
कसले मैले गीत गरेँ
ल
हरि हरि जाने होला।
रमाइलो रहेछ कि यो भाइ बहिनी। ल
बिचरा, यस्तो यस्तो खोज्छ कि।
केही हुन्न कि के हुन्न, राम्रो भयो बाबु।
राम्रो हुन्छ गीत आऊ।
ऐको भए पनि हुन्छ।
ऐको
भए पनि हुन्छ।
लेह जाने बाटो नढुङ्गो छ नमाटो भन्ने गीत आउनु नि त।
ल
लेह जाने बाटो नढुङ्गो छ नमाटो हो कि स्वर्ग जाने बाटो? ए स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो नढुङ्गो छ नमाटो भन्नु नि त।
स्वर्ग जाने बाटो जानेका होला
दौवा जाने बाटो धुलो छ कि ढुङ्गा
बाटो। भन्नु।
ल ल भयो।
हल्के कि मैरी उपर तुलासा हलहली हल्के कि मैरी उपर तुलासा हलहली हल्के कि मैरी उपर तुलासा।
राम्रो नाच,
ल त्यही ऐ भर्खर गएको थियो नि, ल गाउ अलि राम्रो छ।
फुल बुट्टे साडी लपकी बाडी
ए
ल पक्कैन।
पचौरी मलाई
फुल बोटे सारी सपक्कै पारी
बनै पहाडी पचौरी मलाई भो कान्छीको केसा फिजारी एसा के अरे केसा फिजारी एसा कायोल चटकी लगाइदेऊ।
आउन अनि अरू आउन।
अरू थाहा छैन। के तर गीत कि केटाहरू गीत त बिर्सेँ, थाहा छैन भयो।
अब चाहिँ हामी हिँड्न लागेको टिका, अब टिका लगायौँ है। अब टिका लगाएपछि अब हिँड्नुपर्छ। टिका लगाएपछि हिँड्नुपर्छ भन्दा पनि अब चाहिँ हामी जान लागेको हो। अनि त्यही नै हो, अब कता कता भेट हुन्छौँ अब हेर्दै जाऊँ। अब त्यहीँ आएको बाटो त्यही धुलो त्यही धुवाँ कति देखाउनु र।
त्यसलाई बोक्ने यसलाई काखा हाल्ने।
सहजै राम्रो गर्नु होला।
हुन्छ माइजू, लाग्यौँ ल।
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 सो अब चाहिँ हामी यहाँदेखि हिँड्न लागेको हो। अब कता भेटिन्छ हेर। सो गाइज अब हामी चाहिँ मनबागबाट पनि यता लगाइसकेका छौँ। अनि यो पुल पनि तरिसक्यौँ, तपाईँले देखिसक्नु भएको छ होइन। झन् यहाँ बाइक अट्ने भए पनि बाटो रहेछ र सजिलो भयो क्या। टिपिक्कको रहेछ बाटो पनि, झन् यत्तिको भए पनि रहेछ यार। यता हो बाख्रा लिएर हिँड्नु भएछ त दिदीहरूले। ए हत्तेरिका चमक्यो त चमक्क। त्योहरू हामी चाहिँ ट्याक्क लाएर यो सोमादी भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि पारी चाहिँ देख्न सक्नुहुन्छ, यो गाउँ चाहिँ तानसिङ्गलको गाउँ हो। हेर्नु न, पहिला हामी 9 र 10 पढेको गाउँ यही हो। हामी यो गाउँमा बस्यौँ है। अनि धेरै रमाइलो छ यो गाउँ पनि। अब हामी चाहिँ यतापट्टि सोमादी पर्छ। लगभग अब हामी घर आइसकेका छौँ होइन दाइ। अब त्यही हो, अब घरतिर गएर भेटौँला है।
सो साथीभाइहरू, हामी चाहिँ घर पनि आइसकेका छौँ। जे होस् रमाइलो भयो, राम्रो भयो र त्यही नै हो। यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आफू र आफ्नो परिवारलाई सदैव माया गर्नुहोला भनेर अर्को भ्लगमा भेटौँला। Take care, bye bye.